जिन्दगी के हो बुझिएको छ नि त, सबै कुरा बुझिएको छ। आफन्तबाट टाढा, साथीभाइबाट टाढा भएपछि रियल जिन्दगी के हो भोगिरहेछौँ नि त। रक्षाबन्धनमा रक्षाबन्धन बाँध्न पाइरहेको छैन, तिहारको बेला टिका लाउन पाइरहेको छैन, दसैँको बेला आशीर्वाद लिन पाइरहेको छैन, होलीको बेला होली मनाउन पाइरहेको छैन, दसैँहरूमा अनि आफ्नो रमाइलो गर्न पाइरहेको छैन, फ्यामिलीसँग बस्न पाइरहेको छैन। रियल लाइफ त अहिले जिरहेछौँ नि त, मैले जिरहेको छु, म जस्तो धेरै दाजुभाइहरू दिदीबहिनीहरूले जिराख्नु भएको छ अहिले। Hello everyone, welcome back in another video. फेरि पनि आइसकेको छु म फेरि नयाँ भिडियो लिएर होइन। तर आजको भिडियो चाहिँ स्पेसल हुनेछ होइन सबैको लागि चाहिँ, किनभने आज हाम्रो नेपालको जनै पूर्णिमा हो होइन। जनै पूर्णिमा भन्छ, रक्षाबन्धन पनि भन्छ होइन। अनि त्यसपछि आज के भन्ने भन्दाखेरि अब हामी जति पनि अब विदेशमा छौँ नि, आफ्नो घर छोडेर विदेशमा बस्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू जोसुकै होस् होइन, उहाँहरूलाई चाहिँ आज अलिकति खल्लो लाग्छ होइन। त्यस्तै मलाई पनि खल्लो लागिरहेछ, किन भन्दाखेरि मेरो दिदी बहिनीहरू जति पनि हुनुहुन्छ सबजना नेपालतिरै हुनुहुन्छ। अब कतिपय यता पनि हुनुहुन्छ होइन, तर समय परिस्थिति सबै कारणले गर्दाखेरि अब भेटघाट हुन पाएको छैन। त्यही त हो, अरूको देशमा आएर काम गर्न थालिसकेपछि सबै कुराको तनाव पनि हुन्छ, यताउता काममा छुट्टी दिँदैन, समय हुँदैन, यताउता त्यही त हो नि प्रब्लम होइन। तर पनि केही छैन, अब मेरो जति पनि दिदीबहिनी हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ ह्याप्पी रक्षाबन्धन होइन। तपाईँहरूको हातबाट अब रक्षाबन्धन बाँध्न नपाए पनि होइन, तपाईँहरूको आशीर्वाद सधैँ होस् होइन। आज नहोला, आज सङ्घर्ष गर्दैछ तपाईँको दाइले, तपाईँको भाइले होइन, कुनै दिन तपाईँहरूको आशीर्वाद लागेर एक दिन भेट गरेर बसेर होइन रक्षाबन्धन मनाउला, रमाइलो गरौँला। सधैँभरि तपाईँहरूको आशीर्वाद रहोस् होइन। सँगसँगै तपाईँहरूको आयु पनि लामो होस् होइन, भगवान्ले तपाईँको आयु पनि लामो बनाइदियोस्। किन भनेपछि अब मलाई रक्षाबन्धन बाँध्ने मेरो दिदीहरू, मेरो बहिनीहरूलाई जब आयु लामो हुन्छ तब पो नि त मैले रक्षाबन्धन बाँध्न पाउने हो नि त होइन। त्यही भएर चाहिँ मेरो दिदीबहिनीको पनि भगवान्ले चाहिँ ख्याल गरिदियोस्, रक्षा गरिदियोस्, आयु लामो बनाइदियोस् होइन। हाम्रो भेट बनाइराखोस्, सम्बन्ध हाम्रो लामो टिकाइराखोस्। कति मेरो दिदीहरूको म्यासेज, बहिनीहरूको म्यासेज होइन आइसकेको छ, बिहान बिहान फोन आइसकेको, ह्याप्पी रक्षाबन्धन भनेर भनिसक्नु भएको छ होइन। अब मलाई त अब हामी विदेशमा भएकोलाई त थाहा हुन्न नि त त्यस्तो होइन, त्यो आफ्नै अब समय हुन्न होइन। अब आज के पर्यो कसो पर्यो भन्ने हेर्ने दिन त हुन्न नि त। अब टिकटक हेऱ्यो, टिकटकमा रक्षाबन्धन भाइ मिस you भाइ भनेर यसरी विदेशमा हुने दिदीहरूले हालिरहेछन् होइन। अनि विदेशमा हुने दाजुभाइहरूले पनि हालिराख्नु भएको छ, मेरो दिदी मिस you, मेरो बहिनी मिस you भनेर। अनि त्यो हेर्दाखेरि झ्याक्क आफूलाई पनि कस्तो याद आयो कि। अनि त्यसपछि के अरे क्यालेन्डरमा गएर हेरेको, अनि क्यालेन्डरमा चाहिँ आज रक्षाबन्धन रहेछ। अनि कस्तो खुसी पनि लाग्यो, अब कस्तो अलिक खल्लो पनि लाग्यो कि यस्तो बेलामा चाहिँ आफ्नो दिदीबहिनीहरूसँग चाहिँ नजिक छैन नि त होइन। नजिक नभए चाहिँ अलिकति कस्तो खल्लो फिल हुँदो रहेछ क्या। अनि मलाई पनि अलिकति खल्लो फिल भयो। दिदीले फोन गर्नुभएको थियो होइन, अनि दिदीसँग कुरा पनि भयो। जे होस् खुसी पनि लागिरहेछ, कुनै दिन भेट होला नि हाम्रो पनि भन्ने चाहिँ मलाई लाग्यो क्या। किन भन्दाखेरि अहिले अब सबै आफ्नो आफ्नो अब लाइफ बनाउनलाई चाहिँ यताउता छन् होइन, छरपष्ट छन्, कोही नेपालमा छन्, कोही विदेशमा छन्, कोही जापान, क्यानाडा, अमेरिका कता कता छन् होइन। सबै जे होस् सबैको राम्रो होस् होइन, एक दिन भेट होला नि भन्ने चाहिँ हो। मेरो दिदीबहिनीहरूले सोचेको सबै कुरा पुरा होस्। मेरो दिदीबहिनीहरूलाई धेरै धेरै सम्झना छ, माया छ होइन। सँगै नभए पनि एउटा जे होस् फोनबाटै भए पनि अब रक्षाबन्धन अब धेरै धेरै अब हुन्छ नि त शुभकामना पनि दिनुभयो होइन। मेरो मात्र नभएर हामी जति पनि विदेशमा छौँ, अहिले काम गर्दैछौँ, मेहनत गर्दैछौँ, आफ्नो परिवारको लागि आफ्नो सबै कुरा फ्युचर सब लिएर काम गरिरहेछौँ, मेहनत गरिरहेछौँ होइन। यस्तै मेहनत गर्ने आशिष, यस्तै मेहनत गर्ने आशिष मिलोस्, यस्तै मेहनत, यस्तै जोस जाँगर सधैँभरि होस्, कसैको पनि स्वास्थ्यमा समस्या नआओस् होइन। पैसा ठुलो होइन होइन, पैसाभन्दा ठुलो हाम्रो स्वास्थ्य हो। स्वास्थ्यको हाम्रो जति पनि देवी देवता हुनुहुन्छ उहाँले चाहिँ त्यसको रक्षा गरिदिउन् होइन। स्वास्थ्यमा राम्रो, कोही बिरामी हुनुहुन्छ दाजुभाइहरू, कोही बिरामी हुनुहुन्छ दिदीबहिनीहरू, कोही बिरामी हुनुहुन्छ भने पनि उहाँको स्वास्थ्यमा पनि राम्रो सुधार आओस्। आज रक्षाबन्धनको दिन कतिपय हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू घरमै भए पनि होइन, केही स्वास्थ्यको कारणले गर्दाखेरि, केही प्रब्लमको कारणले गर्दाखेरि अलिकति घरमा होइन, आज यस्तो खुसियालीको दिनमा, आज राम्रो दिनमा चाहिँ कतिपय दिदीबहिनीहरू दुःखी हुनुहुन्छ, कतिपय दाजुभाइहरू पनि दुःखी हुनुहुन्छ। किनभने उहाँको फ्यामिलीमा कोही मान्छे अब दिदी बिरामी छ भने भाइले कसरी हाँसी खुसी बस्ने होइन, भाइहरू दाईहरू बिरामी छन् भने दिदीले कसरी हाँसी खुसी बस्ने होइन। त्यही भएर सबैको घरमा खुसियाली आओस्, सबैको घरमा शान्ति होस्, सबैको घरमा सबैजना सुखी हुन् होइन, सबै एकदमै हेल्दी हुन् भन्छ। म चाहिँ त्यो चाहन्छु होइन। भगवान्ले चाहिँ त्यो गरिदियोस्, कसैलाई पनि काखा र पाखा नगरोस्, सबैलाई एकदमै स्वस्थ राखिदियोस् होइन। गरिबको घरमा देउता हुन्छन् रे होइन, त्यस्तै देउता होस्, देउताले बास गरोस् गरिबको घरमा। धनीहरूको घरमा त अलरेडी उनीहरूसँग पैसा हुन्छ, सबै कुरा हुन्छ, उनीहरूले जे चाहे त्यो गर्न सक्छन्। तर हामी मिडल क्लास फ्यामिली, हामीभन्दा अब हामी गरिबहरू अनि मिडल क्लास फ्यामिलीहरूको चाहिँ घरमा कोही बिरामी हुँदा पनि त्यसको राम्रोसँग उपचार गर्ने हामीसँग बजेट हुँदैन। त्यसैले एउटै आश हुन्छ, भगवान्ले सुखी राखोस्, भगवान्ले दुई छाक खान देओस्, सबैलाई स्वस्थ राखिदियोस् भन्ने मात्रै कामना हुन्छ। साथै अब हाम्रो जति पनि दिदीबहिनी हुनुहुन्छ सबैजना हाम्रै दिदीबहिनी हो होइन, हुन चाहिँ सबैजना हाम्रो दिदीबहिनी हो होइन। आजको दिन कतिको हात, दाजुभाइको हात पनि खाली हुन्छ, दिदीबहिनीले ल्याएर राखेको राखी पनि अब कतिको हातमा अब त्यो बाँधिँदैन, किनभने कतिपय टाढा छन्, कतिपय नजिक भएर पनि अनेक कुरा छन् त, अनेक समस्याले गर्दाखेरि नजिक छैनन्। त्यही भएर चाहिँ आज एकदम धेरै दुःख लागिरहेको छ, किनभने आज यस्तो राम्रो रक्षाबन्धनको दिनमा पनि आफ्नो दिदीबहिनीहरूसँग नजिक छैन। अहिलेसम्म खाली नभएको हात योचोटि खाली हुन्छ होइन। अब के गर्नु, अब दिदीबहिनीको राखी पनि कुनै दिन बाँधौँला नि त, के छ र होइन। अहिले कमाउँदैछु होइन, यति हो। अब हेल्थलाई समस्या नआओस् होइन, भेट एक दिन गरौँला होइन, दिदीहरूको बहिनीहरूको रक्षाबन्धन पनि बाँधौँला, फेरि खुसीका साथ बसौँला। तर अहिले अब मेहनत गर्दैछु होइन, अब मोबाइलबाट फोनैबाट मार्फत भए पनि अब रक्षाबन्धनको आशीर्वाद पनि पाएँ होइन, दिदीहरूबाट आशीर्वाद पाएँ। अब बहिनीहरूको कतिको कल आउला, कतिको म्यासेज आइसक्यो होइन, धेरै खुसी लागिरहेछ लाग्न चाहिँ। तर अझै नजिक भए भए, अझै दिदीहरू बहिनीहरूको हातबाट राखी नै बाँध्न पाएको भए अझै खुसी लाग्थ्यो होइन भन्ने चाहिँ मेरो सोच हो होइन। मनमा लागिरहेछ। दिदीहरू छन्, छन त दिदीहरू पनि छन्, मेरो आफ्नै दिदीहरू आफ्नै बहिनीहरू पनि छन्, जापानमा पनि छन् होइन। तर समय परिस्थितिले गर्दाखेरि चाहिँ जान नसकिने अवस्था पनि छ होइन। सबै कुरा टाइम म्यानेजदेखि लिएर बिदा पनि नमिल्ने होइन, यताउता पैसा पनि खर्चिलो भएकोले चाहिँ जान नसकिने अवस्था छ। जे जस्तो भए पनि सबै मेरो दिदीबहिनीहरू स्वस्थ होस् होइन, म पनि एकदम स्वस्थ, मलाई पनि एकदम स्वस्थ राखिदिउन् भगवान्ले होइन। म चाहिँ यहाँ बाटोमा बसेर भिडियो बनाइरहेको छु, के गर्नु, भर्खर कामबाट आएँ, कामबाट आउँदा आउँदै दिजूको म्यासेज आएर रहेछ, अनि यसो हेरेको अनि कल गरिहालेँ, अनि ठ्याक्कै एकछिन बोलिदिइहालेँ। कस्तो अब हुन्छ नि रक्षाबन्धन भन्दाखेरि कस्तो हुन्छ नि त, अलिकति मन भक्कानियो होइन। सधैँ अब रक्षाबन्धन बाँधेको होइन, योपालि चाहिँ रक्षाबन्धन बाँध्न पनि पाइएन होइन।
त्यही भएर अलिकति दुखी पनि छु होइन, तर पनि केही छैन, आफूलाई सम्हालिरहेको छु। कुनै दिन बानौँला नि, पहिला अहिले सफल भौँ, पहिला सफल हुनुपर्ने छ, धेरै कुराहरू गर्नु छ लाइफमा होइन। दिदीबहिनीको लागि पनि धेरै गर्नु छ, आफ्नो लागि पनि धेरै गर्नु छ, सबैको लागि गर्नु छ होइन। लाइफमा धेरै अगाडि बढ्नु छ भन्ने पनि सोचले अब विदेश आइएको छ होइन। कुनै दिन अब होला नहोला आफ्नो ठाउँमा छ, तर सङ्घर्ष गर्न आइएको छ। जिन्दगी के हो बुझिएको छ नि त, सबै कुरा बुझिएको छ। आफन्तबाट टाढा, साथीभाइबाट टाढा भएपछि रियल जिन्दगी के हो भोगिरहेछौँ नि त। रक्षाबन्धनमा रक्षाबन्धन बाँध्न पाइरहेको छैन, तिहारको बेला टिका लाउन पाइरहेको छैन, दसैँको बेला आशीर्वाद लिन पाइरहेको छैन, होलीको बेला होली मनाउन पाइरहेको छैन, दसैँहरूमा अनि आफ्नो रमाइलो गर्न पाइरहेको छैन, फ्यामिलीसँग बस्न पाइरहेको छैन। रियल लाइफ त अहिले जिइरहेछौँ नि त, मैले जिइरहेको छु, म जस्तो धेरै दाजुभाइहरू दिदीबहिनीहरूले जिइराख्नु भएको छ अहिले। रियल लाइफ के हो भन्ने कुरो यही रहेछ जिन्दगी होइन। आफन्तहरूबाट टाढा, साथीभाइबाट टाढा, सबै कुराबाट टाढा, मेहनत, जिन्दगी, दुःख, सङ्घर्ष, पसिना, यही रहेछ जिन्दगी भन्ने चाहिँ लागिरहेछ होइन। अझै कति जिन्दगीले अझै कति पाठहरू सिकाउने हो, कति पाठहरू सिकिसक्यौँ, कति दुःख कष्ट आउने हो थाहा छैन, कति पीडाहरू हुने हो थाहा छैन होइन। सबैलाई अगाडि बढेर नै जिउनु नै जिन्दगी हो जस्तो अहिले लागिरहेछ होइन। भोगिँदैछ होइन, समस्या आउँदैछ, समाधान गरिँदैछ, अर्को समस्या थपिँदैछ, अझै समाधान गरिँदैछ। यो सब मेरै आफन्त, मेरै परिवारको आशीर्वाद, मेरै दिदीबहिनीहरूको आशीर्वादले चाहिँ अहिलेसम्म म ठिक छु। सधैँ यस्तै आशीर्वाद मिलोस् होइन भन्छु म चाहिँ होइन। रक्षाबन्धनको अरू त के भन्ने हो र, मैले रक्षाबन्धनको सबै दिदीबहिनीहरूलाई पनि शुभकामना, दाजुभाइहरूलाई पनि शुभकामना। जहाँ पनि हुनुहुन्छ, जता पनि हुनुहुन्छ, स्वस्थ रहनु, दुरुस्त रहनु होइन। भगवान्ले सबैको रक्षा गरून् होइन भन्छु म चाहिँ होइन। कसैको पनि कुभलो नहोस्, सबैको भलो नै चाहन्छु होइन भन्छु म चाहिँ। अब अरू धेरै नै के भन्ने हो र, कामबाट थकित भएर आइरहेको छु होइन भर्खर नु। अब कामबाट आएर कस्तो अब रक्षाबन्धन सम्बन्धी आफ्नो दिदीबहिनीहरूको लागि केही भिडियो बनाउन मन लागेको थियो, त्यही भएर भिडियो बनाएको हो होइन। किनभने आजको दिनमा धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब एउटा भिडियो, कतिले चाहिँ भिडियो कलबाटै भए पनि चित्त बुझाउनुहुन्छ, भिडियो कलबाट लगाइदिए जस्तो गर्नुहुन्छ होइन। अब त्यो मन अब मान्दैन नि त, मनले नमानेपछि अब भिडियो कलबाट पनि लगाइदिनुहुन्छ, कतिले भिडियो कलबाट आशीर्वाद दिनुहुन्छ होइन। त्यही हो, अब के गर्नु, कुनै दिन एक भएछ भने, कुनै दिन सँगै भइएछ भने हाम्रो दिदीबहिनीहरूबाट टिका लगाइएला होइन, रमाइलो गरिएला। अहिले अब तपाईँको दाइ, तपाईँको भाइ अहिले सङ्घर्षको मैदानमा एक्लै लडिरहेको छ। यो भाइलाई आशीर्वाद दिनु होइन, तपाईँहरूको आशीर्वाद मलाई लागोस् होइन, त्यही भन्छु म चाहिँ। अब अरू चाहिँ के भन्ने हो र, जिन्दगीमा सङ्घर्ष भन्ने कुरो गर्नुपर्छ। मेरो दिदीहरू पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, बहिनीहरू पनि सङ्घर्ष गर्दैछन् होइन, सबै सङ्घर्ष गर्दैछन्। हामी अहिले सङ्घर्षको मैदानमा छौँ। एक दिन यो सङ्घर्षको मैदान पार गऱ्यो भने चाहिँ हामी एक दिन चाहिँ सबैजना भेला भएर चाहिँ इन्जोय गर्नुपर्छ। त्यतिखेर रक्षाबन्धन पनि एकै दिन मनाउने, तिहार पनि एकै दिन मनाउने, दसैँ पनि एकै दिन मनाउने, होली पर्व पनि एकै दिन मनाउने, सबै पर्व एकै दिन मनाउनुपर्छ होइन। पार्टी सार्टी दह्रो हान्नुपर्छ है दिदी, है मेरो दिदीहरू बहिनीहरू। त्यही हो, के गर्नु, दुःख नहुनु, दुःख नमान्नु होला होइन। अब टाढा छन् दाजुभाइ सबजना आफ्नो आफ्नो स्थानमा छन्, दिदीबहिनीहरू पनि आफ्नो आफ्नो ठाउँमा छन्। अब त्यही हो, कुनै दिन सँगै हुनेछौँ हामी, केही छैन भन्दै होइन। अब चाहिँ मेरो दिदीबहिनीहरूलाई धेरै धेरै माया छ, टाढैबाट भए पनि love you so much, miss you धेरै धेरै। आज रक्षाबन्धन, हात खाली छ, यो हात कुनै दिन सबै मेरो दिदीबहिनीहरूलाई जम्मा पारेर भर्नु छ होइन। त्यही भएर मेरो दिदीबहिनीहरूलाई दिने दक्षिणा, म दिनलाई दक्षिणा चाहियो नि त दिदीबहिनीहरूलाई, त्यो दक्षिणा चाहिँ म कमाउनलाई चाहिँ विदेश आएको छु। अब कमाएर कुनै दिन टन्न यत्रो यत्रो गाँठ दिन्छु। पहिला चाहिँ म कति दिन्थेँ भन्दाखेरि 15 रुपियाँ 20 रुपियाँ दिन्थेँ कि, धेरैमा धेरै 50-100 रुपियाँ मात्रै दिएको छ नि त अहिलेसम्म, हाइएस्ट रेकर्ड 100 रुपियाँ। अनि दिजूहरूलाई चाहिँ बरु 500 500 दिन्थेँ, तर अब चाहिँ तिहार सिहारमा चाहिँ टिका लगायो भने चाहिँ टक्क लाएर एक गड्डी दिन्छु, सिधै एक एक गड्डी दिने औकात बनाएर आउँदैछु म। त्यही भएर चाहिँ टेन्सन नगर्नु होला, तपाईँको भाइ एकदम सुरक्षित छ। पैसा छाप्दैछ, पैसा छापेर बिस्तारै अब दिजूहरूलाई यसो दक्षिणा दिनलाई भए पनि यत्रो यत्रो गड्डी त दिनु पऱ्यो नि त। त्यही भएर चाहिँ कमाइरहेको छु, मिहिनेत गर्दैछु भन्छु। आज चाहिँ यति नै। आजको लागि चाहिँ मेरो स्पेसल भिडियो भनेको मेरो दिदीबहिनीहरूको लागि बनाएको हो होइन। सबै दिदीबहिनीहरूलाई रक्षाबन्धनको शुभकामना, सबै दिदीबहिनीहरूलाई लभ you. अरूको दिदीबहिनी भनेको पनि मेरो दिदीबहिनी हो होइन। त्यही भएर चाहिँ सबै दिदीबहिनी, all sister are same, all sister is my sisters, so I am happy होइन। ल guys, see you in next video, love you more, bye bye.